भनेर। साथीहरू नमस्कार। आज हामी मायादेवी गाउँपालिका वडा नम्बर 5 मा अवस्थित यो प्रकटेश्वर महादेव मन्दिरमा जाँदैछौँ। यो प्रकटेश्वर महादेव मन्दिरमा यहाँको जनविश्वास अनुसार यहाँ आएर मागेको वर प्राप्त हुन्छ भन्ने जनविश्वास छ। यो मन्दिरको बारेमा म हजुरहरूलाई केही कुराहरू देखाउन गइरहेको छु। यो मन्दिरको गेट यहाँदेखि प्रवेश गरिसकेपछि अगाडिपट्टि रहेको ठुलो मन्दिर जुन चाहिँ नि प्रकटेश्वर महादेवको मन्दिर हो, यो ज्योतिर्लिङ्ग हो। यो चाहिँ कुनै बाहिरबाट ल्याएर स्थापना गरेको शिवलिङ्ग नभई यहीँ उत्पत्ति भएको शिवलिङ्ग हो, जसका बारेमा हामी अगाडि केही कुरा भन्नेछौँ। आउन सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। यसका बारेमा लेखेका कुराहरू हामी जानकारी गराउँछौँ। यो शिवालयको नजिकै यहाँ देवी मन्दिर रहेको छ, माता पार्वतीको मन्दिर। यो छेउमा रहेको मन्दिर माता पार्वतीको मन्दिर हो। यसै गरी अगाडिपट्टि हनुमान मन्दिर रहेको छ। त्यसै गरी अन्य मन्दिरहरू पनि यहाँ रहेका छन्। मूल मन्दिर रहेको स्थान यहाँ छ। यो मूल मन्दिरको पूर्वी गेट हो। यहाँबाट भगवान शिवजीको दर्शन गर्न सकिन्छ। यहाँ परेवाले अलि दुःख दिएको भएर यो ढोका चाहिँ धेरै लगाउने गरेको छ। अहिले आज यो मङ्गलबार भएको भएर त्यति चाहिँ भिड छैन। यो हरेक वर्ष साउन महिनाको सोमबार यहाँ ठुलो मेला लाग्ने गर्दछ र हजारौँ हजार भक्तजनहरूको भिड हुन्छ भने त्यसै गरी महाशिवरात्रिको बेलामा पनि यहाँ अत्यन्त भिड हुने गर्दछ। भगवान आशुतोष सदाशिवजी स्वयं प्रकट भएको हुनाले यस मन्दिरको नाम प्रकटेश्वर महादेव भनेर चाहिँ नाम राखिएको हो भन्ने यहाँको मानिसहरूको भनाइ छ। यसका बारेमा केही लेखिएको छ भने हामी हजुरहरूलाई देखाउनेछौँ। बन्द। यस मन्दिरका सम्बन्धमा यहाँ केही लेखाइहरू छ। यो प्राचीन कालदेखि नै शक्तिपीठका रूपमा रहेको भए पनि 2048 सालदेखि यस मन्दिरको निर्माण कार्य सुरु भएको हो। त्यतिखेर का चाहिँ अध्यक्ष उपाध्यक्ष लगायत चाहिँ विभिन्न व्यक्तिहरूको नाम यहाँ छ भने पछि यो मन्दिरलाई जीर्णोद्धार गर्ने काम चाहिँ अलि पछिल्लो चरणमा भएको हो। यो यति अग्लो मन्दिर थिएन पहिला, यो अलि सानो मन्दिर थियो। त्यसको फोटो म यहाँ पक्कै पनि भिडियोकै उसमा राखिदिनेछु भेटेँ भने। पुरानो मन्दिर यस्तो थिएन। यसै गरी यस क्षेत्रमा श्रद्धालु भक्तजनहरूलाई शीतलता प्रदान गर्नका निमित्त यो ट्रस्ट लगाइएको छ भने यहाँ चाहिँ पङ्खा हाल्ने काम पनि चलिरहेको छ। हिजो सोमबार थियो। हिजो चाहिँ खासै श्रावण महिनाले लागे पनि पक्षले नलागेको हुनाले हिजो खासै मेला लागेन। अलिअलि मानिसहरू भक्तजनहरू आउनुभएको थियो भन्ने कुराहरू चाहिँ यहाँ गर्दै हुनुहुन्थ्यो। तर अब आगामी सोमबारदेखि यहाँ चाहिँ ठुलो मेला लाग्दछ। हरेक सोमबार यहाँ चाहिँ ठुलो मेला लाग्ने गर्दछ र यस क्षेत्रमा विभिन्न मन्दिरहरू, अन्य मन्दिरहरू पनि रहेका छन्, जुन मैले अन्य भिडियोहरूमा हाल्दै जानेछु। यस क्षेत्रको यो परिदृश्य हामी देख्न सक्छौँ। जय बाबा प्रकटेश्वर। यो मन्दिरको भव्यता र विशालता यहाँबाट दर्शिन्छ। कति अग्लो छ।